थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच शुक्रबार भेटवार्ता हुने होला त नेपाल भारत सम्बन्धमा सुधार? थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुने निश्चित भएको छ। थाइल्यान्डको औपचारिक भ्रमणसहित बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्यान्डमै रहँदा भारतीय प्रधानमन्त्री मोदी पनि छैठौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन थाइल्यान्ड ब्याङ्कक पुगेसँगै दुई देशका प्रधानमन्त्री बीच भेटवार्ता हुने निश्चित भएको हो। नेपाल र थाइल्यान्ड बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 66 वर्षमा नेपालका सरकार प्रमुखका रूपमा प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार नै ब्याङ्कक प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीको औपचारिक थाइल्यान्ड भ्रमणका क्रममा नेपाल र थाइल्यान्ड बीच संस्कृति र पर्यटन क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्र सहित पर्यटन र कृषि लगायतका विभिन्न 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। उता पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमणमा ब्याङ्कक पुगेका प्रधानमन्त्री ओली छिमेकी देश भारतसँगको सम्बन्ध सुधारको मुख्य एजेन्डामा केन्द्रित छन्। बिमस्टेक शिखर सम्मेलनमा ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत असारमा नेपाली कंग्रेससँगको सात बुँदे सहमतिको जगमा प्रधानमन्त्री बनेका ओलीले पटक पटकका प्रयासका बावजुद अहिलेसम्म भारत भ्रमण गर्ने अवसर पाएका छैनन्। ओली र मोदीबीच यसअघि गत सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा साइडलाइन भेटवार्ता गरे पनि ओली मोदी सम्बन्धमा कुनै सुधार हुन सकेको छैन। परराष्ट्र मन्त्रालय निकट स्रोतले दिएको जानकारी अनुसार शुक्रबार अपराह्न 4 बजे ब्याङ्ककमा ओली र मोदीबीच साइडलाइन भेटवार्ता तय भएको छ। यो सँगै भारतसँगको सम्बन्ध सुधार हुने र भारतीय संस्थापनले ओलीलाई औपचारिक भारत भ्रमणका लागि मार्ग प्रशस्त गर्ने परराष्ट्रका अधिकारीहरूले दावी गरेका छन्। नेपालका प्रधानमन्त्री ओलीसँग उसै पनि असहज महसुस गरेको भारतले नेकपा एमालेको पछिल्लो सचिवालय बैठकले नेपालमा राजावादीहरूको प्रभावमा भारतको हात रहेको आरोप लगाएपछि नेपाल भारत सम्बन्ध अझै असहज बन्दै गएको कूटनैतिक क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्।